हेलो नमस्ते सबैजनालाई, हिसासीपुरीमा फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई। आज चाहिँ म तपाईहरुको लागि अब जो अब एयु युजर हुनुहुन्छ अथवा चाहिँ पोबो वान युज गरिरहनु भएको साथीहरु हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अब तपाईको यो my AU एप्सबाट अनि र तपाईको चाहिँ यो पोबो वान एप्सबाट तपाईको एड्रेसहरू चाहिँ अब चेन्ज गर्ने प्रोसेसको बारेमा चाहिँ म तपाईहरुलाई चाहिँ अब बताउने छु। सो अब तपाईको चाहिँ यो एड्रेसहरू तपाईले अब एप्सबाट तपाईको अब चेन्ज गर्न चाहिँ सक्नुहुन्छ। तपाईले जस्तै अब एयु युजरहरूले तपाईको पसलबाट पनि गर्न सक्नुहुन्छ र अनि अब पसलमा जान झ्याउ लाग्छ भने तपाईले चाहिँ अब my AU एप्सबाट नै गर्न पनि सक्नुहुन्छ। र अनि अब यो पोबो वान युज गरिरहनु भएको साथीहरूले चाहिँ अब तपाईको जसरी पनि अब यो तपाईको चाहिँ पोबोको एप्सबाट नै गर्नुपर्ने हुन्छ। सो आज चाहिँ म तपाईहरुलाई यो एप्सबाट चाहिँ यो एड्रेस चेन्ज गर्ने प्रोसेसको बारेमा चाहिँ बताउने छु। भिडियो सुरु गरौँ। तपाईको सबसे पहिला अब my AU एप्सबाट कसरी चेन्ज गर्ने भनेर। सो अब त्योभन्दा अगाडि यदि मेरो च्यानलले अब सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। ओके, अनि तपाईको अब एयु युजर साथीहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईको अब यो माई एयुबाट चाहिँ अब एप्स ओके अब सबसे पहिला तपाईको अब ओके सबसे पहिला अब तपाईहरुको अब यो एयु युजर साथीहरू हुनुहुन्छ जस उहाँहरूले तपाईको चाहिँ अब my AU भन्ने एप्स चाहिँ छ कि छैन त्यो पनि खाकुनिन गर्नु होला तपाईको। र अनि तपाईको चाहिँ अब my AU apps चाहिँ तपाईँले डाउनलोड गरेर लगइन गरिसकेपछि तपाईको अब जस्तै अब my AU एप्सभित्र जानुभयो भने तपाईको अब यहाँ तपाईँले यो स्क्रिनको चाहिँ तपाईको सबसे तलपट्टि तपाईँ पाँचवटा मार्क देख्न सक्नुहुन्छ, होमको अनि यो बेलको तपाईको, त्यसपछि यो तपाईको प्रोफाइलको देख्न सक्नुहुन्छ हजुरले। यसमा तपाईको चाहिँ हजुरले चाहिँ यो सबसे बिचको तपाईको यो जस्तै यो मान्छेको मार्क भएको यो तपाईको चाहिँ तेस्रो नम्बरकोमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र त्यसमा क्लिक गरेपछि हजुरको अब यो माथिपट्टि देख्न सक्नुहुन्छ हजुरले यो गोखेयाको जियो हो न खाकुनिन हेङ्को भनेको छ तपाईँको, त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ हजुरले। र त्यसमा क्लिक गरेपछि तपाईँ अब अर्को पेजमा चाहिँ पुग्न सक्नुहुन्छ तपाईँको यो जुन तपाईँको चाहिँ अब एयु आइडीहरू तपाईँको चाहिँ यो हान्नुपर्ने हुन्छ तपाईँको। अब यो कहिलेकाहीँ यो एयु आइडी नहानिकन सोनुमा तपाईँको अगाडि जान पनि सक्नुहुन्छ तपाईँ। र यसमा तपाईँको अब एयु आइडी भनेको तपाईँले अब के सेट गर्नुभएको छ त्यो चाहिँ तपाईँले सम्झिनु होला। प्रायः जसो तपाईँको अब एयु आइडी भनेको तपाईँको आफ्नै न फोन नम्बर हुन्छ हजुरको। सो त्यसपछि तपाईँको चाहिँ आफ्नो एयु आइडी हानेर तपाईँको चाहिँ यो चुगी तलको चुगी यो नेक्स्टमा क्लिक गरेपछि तपाईँ चाहिँ अब अर्को पेजमा पुग्न सक्नुहुन्छ। त्यसमा तपाईँले आफ्नो यो एयु आइडीको पासवर्ड तपाईँको जुन चाहिँ अब नम्बर र तपाईँको चाहिँ यो लेटरहरू अनि मिलाएर तपाईँको चाहिँ आठवटा अथवा आठवटाभन्दा बढी तपाईँको चाहिँ त्यो पासवर्डहरू तपाईँले सेट गरेको हुन्छ हजुरले। त्यो चाहिँ तपाईँले हानेर तपाईँ चाहिँ अब अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँ अब त्यो एयु आइडीको पासवर्ड चाहिँ बिर्सिनु भयो भने अथवा त्यति बेला तपाईँले चाहिँ यो पासवर्ड वासुता कातावा कोचेर भन्ने ठाउँमा क्लिक गरेर तपाईँले आफ्नो फोन नम्बर र अनि एयुको चारवटा आन्स्यो बाङ्गो यानि कि चारवटा पिनकोड पासकोड हानेर तपाईँले नयाँ पासवर्ड सेट गर्न पनि सक्नुहुन्छ हजुरले। सो तपाईँको अब यसमा एयु आइडीको पासवर्ड हानिसकेर तपाईँ चाहिँ अब नेक्स्ट पेजमा जानुभयो भने तपाईँ यो एयुको चाहिँ मेन होम पेजमा तपाईँ चाहिँ यहाँ पुग्न सक्नुहुन्छ तपाईँले, जुनमा तपाईँले चाहिँ आफ्नो फोन नम्बरहरू तपाईँको त्यसमा तपाईँको आफ्नो एड्रेसहरू प्लानहरू के छ तपाईँको अब त्यो सबै देख्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ अब यहाँबाट अब मेन तपाईँले आफ्नो एड्रेस चेन्जको प्रोसेस चाहिँ गर्ने हो तपाईँले। र अनि अब तपाईँको चाहिँ यदि पोबो वान युजर साथीहरूले पनि तपाईँको चाहिँ अब यहाँबाटको तपाईँको एड्रेस चेन्ज गर्ने प्रोसेस चाहिँ तपाईँको एउटै हुन्छ। सो त्योभन्दा अगाडि तपाईँको अब पोबो वान युजर साथीहरूले चाहिँ तपाईँको अब यो पोबो एप्सबाट चाहिँ अब यहाँसम्म चाहिँ तपाईँको यो एड्रेस चेन्ज गर्नलाई यो स्टेपसम्म चाहिँ कसरी आइपुग्ने भनेर म त्यसको बारेमा पनि म भन्छु हजुरलाई। सो अब तपाईँको यो पोबो 1.0 युज गरिरहनु भएको साथीहरूले तपाईँको यो एड्रेस चेन्ज गर्नको लागि तपाईँले सबसे पहिला हजुरले यो तपाईँको चाहिँ पोबो 1.0 एप्लिकेसन चाहिँ ओपन गर्ने तपाईँले। र ओपन गरिसकेपछि तपाईँको चाहिँ सबसे माथिपट्टि तपाईँको लेफ्ट साइडमा तपाईँले तिनवटा लाइन धर्का देख्न सक्नुहुन्छ तपाईँको त्यो जुन चाहिँ तपाईँको त्यो मेन्यु हजुरको, त्यसमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र तपाईँले क्लिक गरेपछि तपाईँ अब यो स्क्रिन चाहिँ देख्न सक्नुहुन्छ हजुरले। यसमा तपाईँको चाहिँ यो मैले रेड मार्कभित्र तपाईँको चाहिँ रेडमा चाहिँ तपाईँ यो मार्क लगाइदिएको छु, तपाईँको चाहिँ यो खेयाको जियो खाकुनिन भनेको छ, जियो खाकुनिन भनेको छ तपाईँको। त्यसमा क्लिक गर्ने हजुरले। त्यसमा क्लिक गरेपछि तपाईँको यो पेजमा पुग्न सक्नुहुन्छ। र यो पेजको सबसे तलपट्टि तपाईँको मैले यो तपाईँ चाहिँ गोखेयाको नाइ हो भनेको छ तपाईँको, त्यो खाकुनिनको ठाउँमा क्लिक गर्ने हजुरले। र यसमा क्लिक गरेपछि तपाईँ अब अर्को पेजमा चाहिँ पुग्न सक्नुहुन्छ, जुन चाहिँ तपाईँको चाहिँ अब यो माई एयुबाट एड्रेस चेन्ज गर्ने बेलामा अथवा चाहिँ तपाईँको चेन्ज गर्ने बेलामा आइपुगेको ठाउँ मैले अघिसम्म यहाँसम्म भनेको थिएँ मैले तपाईँलाई। र अब अनि यसमा तपाईँको यो my एयुबाट एड्रेस चेन्ज एप्सबाट एड्रेस चेन्ज गरे पनि अथवा पोबो 1.0 एप्सबाट एड्रेस चेन्ज गरिसके पनि तपाईँको सुरुको स्टेपहरू तपाईँको चाहिँ अलिकति फरक भए पनि तपाईँको चाहिँ मेन एयुको होम पेजमा गएपछि तपाईँको चाहिँ गर्ने प्रोसेसहरू हजुरको एउटै हुन्छ तपाईँको। सो तपाईँ अब यो पेजमा आइपुगेपछि तपाईँको अब चाहिँ तपाईँको यहाँबाट my AU र पोपो युजरको एड्रेस चेन्ज गर्ने प्रोसेस सेम हुने भएको कारणले अब यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा तपाईँको अब अलिक तल तल गएपछि हजुरले चाहिँ जस्तै अब यस्तो देख्न सक्नुहुन्छ हजुरले, तपाईँको यो ओक्याक्सामा तोरेको जो हो भनेको छ तपाईँको, यो तपाईँको चाहिँ यो यहाँ त तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ अब आफ्नो एड्रेसहरू तपाईँको चाहिँ यहाँ ओपन हुन्छ हजुरको। सो तपाईँको चाहिँ यहाँ अब एड्रेसहरू देखाएको हुन्छ, तलपट्टि तपाईँको चाहिँ यो हेङ्को भनेर भनेको हुन्छ तपाईँको। यसमा तपाईँले हेङ्कोको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ हजुरले। र अनि यसमा तपाईँले क्लिक गरेपछि हजुरको चाहिँ तपाईँको अब एयुको चारवटा आन्स्यो बाङ्गोहरू पनि हान्नुपर्ने हुन्छ तपाईँको। र यो चाहिँ अब मेन एयुको चारवटा पिनकोड अथवा पासकोड भयो तपाईँको। यो पासकोड यो तपाईँको बक्सभित्र हानिसकेपछि तपाईँ यो चुगिएमा क्लिक गरेर तपाईँ चाहिँ अर्को पेजमा चाहिँ पुग्न सक्नुहुन्छ हजुर चाहिँ। र तपाईँ यो पेजमा पुगेपछि तपाईँको चाहिँ अब यो पेजमा पुगेपछि तपाईँ चाहिँ अलिक तल तल गएपछि तपाईँको यहाँ तिनवटा तपाईँको लागि चाहिँ चुज गर्ने अप्सन हुन्छ हजुरको। जस्तै यहाँ तपाईँले चाहिँ अब देख्न सक्नुहुन्छ सुरुमा तपाईँको चाहिँ यो खेयाको साकी जुस्यो हेङ्को सुरु नोमी हेङ्को सुरु भनेको छ तपाईँको। तलपट्टि चाहिँ सेक्यु साकी जुस्यो नोमी हेङ्को सुरु भनेको छ। र अनि तेस्रो नम्बरमा मैले जुन चाहिँ तपाईँको यो ब्लू बक्सले चाहिँ तपाईँको मार्क लगाएको छ, यसमा तपाईँको चाहिँ यो खेयाको साकी जुस्यो त अनि यो सेक्यु साकी जुस्यो हो यो हेङ्को सुरु भनेको छ। यानि कि तपाईँको चाहिँ यो तपाईँको चाहिँ यो कन्ट्र्याक्टरको एड्रेस र तपाईँको चाहिँ बिल्डिङ एड्रेस चाहिँ दुइटै नै चेन्ज गर्ने भएको कारण तपाईँ यो तेस्रो नम्बरमा क्लिक गर्नुपर्ने हुन्छ। तेस्रो नम्बरमा क्लिक गरेपछि तपाईँको अलिक तल तल गएपछि तपाईँको चुगिए हुन्छ हजुरको। सरी, तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो अलिक यो स्क्रिनको अलिक त देखिएको छैन तपाईँको, स्क्रिनको तलपट्टि तपाईँको चुगिए अथवा नेक्स्ट हुन्छ तपाईँको, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ हजुरले। र यसमा क्लिक गरेपछि हजुर चाहिँ बल्ल अब तपाईँको यो स्टेप 2 भनौँ न हजुरको, यो स्टेप 2मा चाहिँ पुग्न सक्नुहुन्छ यो एड्रेस चेन्जको प्रोसेसको स्टेप 2मा। र यसमा तपाईँको अब तलपट्टि हजुरको चाहिँ युबिन बाङ्गो यानि कि तपाईँको हुलाक नम्बर पोस्टल कोड हान्ने ठाउँ आउँछ तपाईँको। यसमा तपाईँले दुई ठाउँमा हान्नु चाहिँ पर्दैन हजुरले। सो तपाईँले माथिपट्टि मात्रै हान्ने पुग्छ हजुरले। जस्तै यहाँ मैले अहिले चाहिँ मेरो अब युबिन बाङ्गो यो 16900074 हानेको छु तपाईँको। यो युबिन बाङ्गो हानिसकेपछि त्यसको तलपट्टि पनि फेरि तपाईँको अर्को युबिन बाङ्गो हान्ने ठाउँ चाहिँ हुन्छ तपाईँको। तर त्यसमा तपाईँले युबिन बाङ्गो नहानिकन तपाईँको जस्तै यो खेयाको साकी जिउस्यो त दोजिनी जिउस्यो दे तोरेको सुरु भनेको ठाउँमा तपाईँले टिक लगाइदिए पुग्छ हजुरले। र त्यसमा टिक लगाइदिएपछि तपाईँको तलपट्टि तपाईँको चुगिए भने तपाईँको त्यो ओरेन्ज बक्सभित्र तपाईँको चुगिएको खान्जी छ तपाईँको, त्यसमा क्लिक गरेपछि तपाईँ स्टेप 3मा चाहिँ पुग्नुहुन्छ हजुर है त। ओके, ल अब यो स्टेप 3मा पुगेपछि तपाईँको अब युबिन बाङ्गो हानेपछि तपाईँको युबिन बाङ्गो हानेर सर्च गरेपछि तपाईँको कहाँसम्मको एड्रेस आउँछ त तपाईँको त्यहाँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। जस्तै तपाईँको सुरुमा यो फर्स्ट तपाईँको चाहिँ यो ब्लू बक्सभित्र देख्न सक्नुहुन्छ। मेरो केसमा चाहिँ तपाईँको यो टोकियो तो सिन्जुकु किता सिन्जुकु इच्छुमे भनेर आएको छ तपाईँको। यसमा तपाईँले क्लिक गरेपछि तपाईँको चाहिँ अब यो तपाईँको एड्रेस चाहिँ तपाईँको लगभग तपाईँको युबिन बाङ्गोबाट चाहिँ तपाईँ खेन्साकु गरेर भेटिनेसम्मको एड्रेस चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसमा तपाईँले क्लिक गरेर तपाईँको अब एड्रेस चाहिँ तपाईँको अब जस्तै अब कसैको अब इची हुन्छ, कसैको नि, कसैको सान, अब तपाईँको अब यो कति छेउमा हो तपाईँको त्यो चुज गर्ने तपाईँले। र अनि त्यो चुज गरिसकेपछि तपाईँको यो अलिक तलपट्टि आएपछि तपाईँको यहाँ खाली ठाउँहरू देख्न सक्नुहुन्छ। यसमा तपाईँको चाहिँ अब यो सबसे माथिपट्टि देखाएको एड्रेसहरू जे जति छ त्योभन्दा पछाडिको एड्रेस यानि कि त्योभन्दा पछिको यो फर्स्ट बक्समा नदेखाएको एड्रेसहरू अब तपाईँले यहाँ थप एड्रेसहरू यहाँ तलपट्टि हान्नुपर्ने हुन्छ तपाईँको। जस्तै यहाँ मेरो माथिपट्टि तपाईँको यहाँ इच्चोमा मात्रै आएको छ, त्यसपछि कति बाङ कति गो हो तपाईँको यो सबै तल बक्सभित्र चाहिँ हान्नुपर्ने हुन्छ तपाईँले। जस्तै अब तपाईँको अब इच्चोमे माथि आइसकेको छ, अब तलपट्टि हान्नुपर्ने भनेको तपाईँको चाहिँ कति बाङको हो, कति गोको हो अथवा चाहिँ कति बान्सी हो तपाईँको त्यो हान्ने। र त्यसपछि तपाईँको आफ्नो बिल्डिङ नेमहरू अब तातेमोनोमेहरू छ भने तपाईँको बिल्डिङ नेमहरू पनि लेख्नुपर्ने हुन्छ तपाईँले। त्यो चाहिँ तपाईँले आफ्नो जाइरो कार्डमा हेरेर तपाईँको अब हिरागाना काताकानामा खान्जीमा अथवा चाहिँ तपाईँको रोमाजीमा केमा छ त्यो कतै पनि मिस्टेक नगरिकन चाहिँ हान्नुपर्ने हुन्छ तपाईँले। र अनि अब रुम नम्बरहरू पनि हान्ने तपाईँले। र अनि त्यसको अलि तल गएपछि तपाईँको यो रेनराको साकी भनेको छ तपाईँको, त्यसमा चाहिँ यो जिताको ठाउँमा तपाईँले आफ्नो फोन नम्बर हानिदिए पुग्छ तपाईँले। र यसमा तपाईँले आफ्नो फोन नम्बर हानेपछि तपाईँको फोन नम्बर हानेर अलिक तल तल जानुभयो भने तपाईँले यो स्क्रिन देख्न सक्नुहुन्छ हजुरले। यसमा तपाईँको चाहिँ यो जिताकुमा टिक लगाउने हजुरले, यानि कि यो यसमा टच गरिदिनुपछि तपाईँको यो टिक लाग्छ हजुरको। र अनि त्यसको अलि तल तल सबसे लास्ट बटनमा आएपछि तपाईँको यो चुगिए भन्दा माथिपट्टि तपाईँको मैले यो रेड बक्स लगाएको, रेड बक्सभित्र मार्क गरेको छु, यो दोही सुरु भन्ने ठाउँमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। र दोही सुरु भन्ने ठाउँमा क्लिक गरेपछि मात्रै बल्ल तपाईँको तलपट्टिको चुगिए भन्ने ठाउँमा तपाईँले यो ओरेन्ज बक्सभित्र तपाईँको चुगिए भन्ने खान्जी छ तपाईँको हो, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। र अनि यो तपाईँ यो पेजमा आइसकेपछि तपाईँले एकचोटि राम्रोसँग चाहिँ खाक्ने चाहिँ गर्नुपर्ने हुन्छ तपाईँले। अब तपाईँले अब यो तपाईँको तोरेको गर्नुभएको तपाईँले चाहिँ अब यो चेन्ज गर्न लाग्नुभएको एड्रेस चाहिँ तपाईँको एकदमै तादासी छ कि छैन, कुनै मिस्टेक छ कि छैन, एकचोटि राम्रोसँग तपाईँले अब आफ्नो कार्डहरूसँग, जाइरो कार्डहरू अथवा चाहिँ अब तपाईँको अब यो एड्रेसहरूसँग कम्पेयर गरेर चाहिँ एकचोटि चाहिँ हेर्नु होला, तपाईँले राम्रोसँग हेर्नु होला। यसमा तपाईँको कुनै मिस्टेक छैन, एकदम तपाईँको एड्रेस चाहिँ एकदम ठिक छ भनेपछि मात्रै बल्ल तपाईँले यो स्क्रिनको तलपट्टि तपाईँको चाहिँ कोनो नायोदे मस्कुमी भनेको ठाउँ छ, तपाईँको चाहिँ ओरेन्ज मार्कभित्र त हजुरको। सो मैले तपाईँको चाहिँ यहाँ मार्क पनि लगाइदिएको छु। त्यसमा अब तपाईँले क्लिक गर्नुपर्ने हुन्छ, यानि कि तपाईँको एड्रेसहरू एकदम सबै ठिकठाक छ, कुनै पनि मिस्टेक छैन भने तपाईँले चाहिँ अब यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ हजुरले। र यसमा तपाईँले यहाँ क्लिक गरेपछि तपाईँ चाहिँ फेरि अब अर्को पेजमा पुग्न सक्नुहुन्छ र अनि त्यसमा तपाईँले ओके गरिदिनु भयो भने तपाईँको एड्रेस चाहिँ चेन्ज हुन्छ हजुरको। सो तपाईँको अब यो थियो तपाईँको my AU एप्सबाट अनि तपाईँको चाहिँ पोपो 1.0 एप्सबाट तपाईँको एड्रेसहरू चेन्ज गर्ने प्रोसेस। तपाईँले अब यो भिडियोहरू हेरेर तपाईँले I hope एड्रेसहरू चाहिँ इजिली चेन्ज गर्न चाहिँ सक्नुहुन्छ र तपाईँले। सो अब यदि तपाईँले बुझ्नु भएन, तपाईँले गर्दा पनि भएन भने प्लिज मलाई कमेन्टबाट पनि अब सोध्न सक्नुहुन्छ। सकेसम्म चाहिँ म तपाईँहरूलाई हेल्प गरिदिन्छु। र अनि भिडियोलाई प्लिज अब लाइक पनि गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।